आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेशमा रहेका तथा विश्वका जुनसुकै क्षेत्रमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब हामी गम्भीर भएर गम्भीर परिस्थितिमा नेपाल र नेपालीहरूको अस्तित्वको निम्ति लड्न पर्ने, सोच्न पर्ने र अगाडि बढ्न पर्ने बेला आइरहेको छ। हिजोका पिता पुर्खाहरू र स्थापनाका देशका परिस्थितिहरू र जुनसुकै परिस्थितिबाट जुनसुकै देशमा हामी संलग्न भएर आप्रवासीका नामबाट, गैर आवासीयका नामबाट र जुन नेपाली नागरिकता त्यागेर नेपालीपन, नेपाली रगत लिएर विश्वका जुनसुकै कुनामा बसेका भए पनि अब नेपाललाई, नेपाल आमालाई बचाउनको निम्ति हामी अब नयाँ ढङ्गले सोच्नुपर्ने, नयाँ परिस्थिति सिर्जना गर्नुपर्ने, आम नेपालीहरू एकजुट भएर अघि बढ्नुपर्ने परिस्थिति भएको छ। जुन हिजोका शासकहरूले राणा पञ्चदेखि लिएर बहुदल पश्चात काङ्ग्रेस, एमाले, माओवादी हुँदै रासपा हुँदै विभिन्न स्वतन्त्र व्यक्तिहरूको रूपबाट नेपालमा सरकारको प्रत्याभूति दिने अथवा अभिभावकत्व ग्रहण गर्ने हिसाबले अगाडि बढिरहेको स्थिति, त्यो स्थितिले सोचेर हुने स्थिति छैन अहिले। अब गम्भीर मोडमा पुगेको छ। नेपाल धेरै ठुलो सङ्कटमा परेको छ। नेपाललाई बचाउनको निम्ति हामी यो वा त्यो बानामा मैले योभन्दा अगाडि भनेका भनाइहरू, योभन्दा अगाडिका भागहरूमा निकालिएका भनाइहरू जस्तो गरेर हुने स्थिति छैन। त्यसमा केही कुराहरू परिमार्जन गर्दै अब अघि बढ्न पर्ने परिस्थिति सिर्जना भएको छ। जुन रूपले हिजो जातीय द्वन्द्व मचाइयो, लैङ्गिक द्वन्द्व मचाइयो, समावेशीका द्वन्द्व मचाइयो, भेगीय जातीय लगायतका द्वन्द्व मचाइए, वर्गीय द्वन्द्व मचाइए, त्यो द्वन्द्वको रूपबाट अब अगाडि बढियो भने नेपाल आमा छिया छिया भएर नेपाल आमाको अस्तित्व नै मेटिने स्थिति रहिरहेको छ। वैदेशिक खेल मैदान बनिरहेको छ। विदेशहरूले बुट पछार्ने स्थिति भइरहेको छ। हामीले भिखारीपन देखाउँदाखेरि, हामीले स्वार्थीपन देखाउँदाखेरि, हामीले यो वा त्यो बहानाका सहयोग लिने गरेका कारणले विदेशीहरूले हामीलाई अपहेलना गर्ने कामहरू भइरहेको छ। त्यसमध्ये भारतले त नेतृत्वले लिएर अगाडि बढिरहन्छ, जहिले पनि नेतृत्वमै रहन्छ। उसको नेतृत्वकै हाराहारी अब अरू देशहरू पनि हाम्रो अस्तित्व समाप्त पार्नको निम्ति, आम नेपालीहरूलाई समाप्त पार्नको निम्ति अगाडि बढिरहेका छन्। यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने जरुरी छ, किनकि हामीले जातीय द्वन्द्व, लैङ्गिक द्वन्द्व र अब अहिले हाल आएर उमेरका एजका द्वन्द्वहरू सिर्जना गर्ने कामहरूमा हामी लहै लहीमा लाग्दा विदेशीहरूको दलाली बनेर विदेशीहरूको गोटीको रूपमा हामी अघि बढ्ने परिस्थिति भएका कारणले यो परिस्थिति सिर्जना हुन पुगेको हो। हामीले हाम्रा सन्ततिहरू विभिन्न देश, विभिन्न विश्वका कुना कुनामा पुगेर सुख दुःख गर्ने, नेपालको अवस्था अनुसार विदेश गएर आफ्नो जीविका उपार्जन गर्ने, आफ्नो जीवन सुधार्ने, कतिपयले त आफू जीवन सुधार्दै उतै नेपाली नागरिक नै त्यागेर नेपाली रगत लिएर विदेशी नागरिक बनेर बस्ने परिस्थितिहरू सिर्जना भएको छ। अब यो परिस्थिति धेरै दिन टिक्न नसक्ने स्थिति भएको छ। ग्लोबलाइजेसन भइरहेको विश्वमा अब आम नेपालीहरू नेपाली रगत लिएर जो कोही ठाउँमा बसेका विश्वमा रहेका नेपालीहरूले गम्भीरतापूर्वक नेपाली आमाको मुटुमा परिरहेको पीडा, नेपाली आमाको छातीमा परिरहेको पीडा, नेपाली आमाको छटपटाहटलाई हामीले मेटाउनको निम्ति अब विश्वको कुना कुनाबाट एकजुट भएर अगाडि बढ्न पर्ने जरुरी रहेको छ। अहिलेको सन्दर्भ जब डोनाल्ड ट्रम्पले अमेरिकामा आफ्नो अस्तित्व कायम गरे, त्यहाँबाट अब नेपालीहरूलाई जान नसक्ने स्थिति भइरहेको छ नयाँलाई भने त्यहाँ रहिरहेकालाई पनि अब बस्न योग्य परिस्थिति छैन र त्यहाँबाट बिस्तारै पलायन भएर आफ्नो स्वदेश फर्किन पर्ने परिस्थिति भएको छ। त्यस्तै हरेक देशमा हिजो विभिन्न सन्धि सम्झौता भएअनुसार ब्रिटिस र इस्ट इन्डिया कम्पनी, ब्रिटिसका पालादेखि भारतीय गोर्खा सैनिक, ब्रिटिस गोर्खा सैनिक भएर नेपालीहरूले रगत र पसिना बगाएको मूल्य अब हामीले नेपाली आमालाई तिर्न पर्ने परिस्थिति सिर्जना भएको छ। हुनसक्छ कुनै पिँढीले, कुनै पुस्ताले केही सुविधा लिएर बिताइसकेको हुनसक्छ। एउटा पुस्ताले सुख बिताइसकेको भनेर त्यो इतिहास हेरेर बस्ने अवस्था छैन र अहिले हिजोका इतिहासमा जे जे जुन परिस्थितिमा जे थियो, अब हामी आफ्नो आफ्नो उमेरमा अहिले जुन ज्येष्ठ नागरिकहरू, उच्च ज्येष्ठ नागरिकहरूको पोजिसनमा भएकाले पनि त्यो परिस्थितिभित्र हामीले के के झेल्यौँ, के के अनुभव गऱ्यौँ, त्यो परिस्थितिमा भएका कुराहरूलाई हिजो राजालाई पैसा राखेर ढोग्ने चलन थियो, राणाहरूका अगाडि नजर जुधाएर हेर्न नसक्ने स्थिति थियो। विदेशहरू भारत लगायतका साम्राज्यवादी देशहरूप्रति त नेपालीको अस्तित्व नै थिएन र उनीहरूका विरुद्धमा, उनीहरूको देशको विरुद्धमा, देशको बारेमा त बोल्न पाइने परिस्थिति पनि थिएन। र अहिले नेपालीहरू धेरै चलाख भइसकेका छन्। त्यो अवधिमा दुःख सुख त धेरै विदेशहरू जाँदाखेरि, संसारमा रहँदाखेरि कठिनाइहरू, सुखहरू लिएको पनि परिस्थिति छ। र त्यो सुख दुःखलाई सबै विदेशका चरम सुखहरूलाई अब एकचोटि सम्पूर्ण देशभित्र रहेका बाहिर रहेकाले जे सुख सुविधा लिएको थियो त्यो सुख सुविधालाई अब दुःखको रूपमा एक अवधि हिजोको माओवादी सशक्त द्वन्द्व अथवा माओवादीको भाषामा जनयुद्ध एक धक्का भनेर भनिएको थियो। अब नेपाल बचाउनको निम्ति एक धक्का, त्यही शैलीकै एक धक्का, त्यही भाषाकै एक धक्का अथवा एक अवधि एकचोटि हामीले नेपाली आमाको मूर्छा परिरहेको मूर्छित मातृभूमिलाई जोगाउन पर्ने, मातृभूमिलाई अगाडि सार्न पर्ने परिस्थिति सिर्जना भएको छ। हामी गऱ्यौँ, धेरै गऱ्यौँ, धेरै चलखेल गऱ्यौँ, कतिपय बुद्धिजीवी भएर चलखेल गऱ्यौँ, कतिपय अन्जान गवार भएर चलखेल गऱ्यौँ। अमेरिकामा वर्षौँ महिनौ लगाएर पुगेर जीवन बिताइरहेका पनि हुन सक्छौँ। युकेमा त्यस्तै ब्रिटिस जानेहरू त्यस्तै गरेर जीवन बिताइरहेको हुन सक्छौँ। त्यस्तो गरी पुगेर कठिन जीवन बिताएर अहिले सुखी जीवनमा परिणत भएका हुन सक्छौँ। अब त्यो सोचेर हुने स्थिति छैन। र मैले प्रसङ्ग जनाइरहेको थिएँ, डोनाल्ड ट्रम्पले आफ्नो जिम्मेवारी, आफ्नो राज्य सत्ता लिइसकेपछि नेपालीहरूलाई, नेपाली लगायतका विश्वका आप्रवासीहरूलाई धपाउने, त्यहाँबाट आउनको निम्ति पनि स्टुडेन्ट भिसामा पनि आउनलाई कडाइ गरिसके जस्तै अब युकेमा पनि ILR लागू गर्नको निम्ति युके बस्ने, ब्रिटिस बस्ने विविध नामले बेलायत भनेर एकदम उच्च प्रशंसा, उच्च मनोबलका साथ आफ्नो भनाइ राख्ने साथीहरूलाई पनि सङ्कट आउने स्थिति भइरहेको छ। र अब त्यही अर्थमा मैले विश्वमा रहिरहेका नेपालीहरू अब एकजुट भएर अगाडि बढ्नुपर्ने, नेपाली मातृभूमिमा वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी लाग्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यो वा त्यो बानामा हामीले अब भाडाको टोट्टु बनेर हिँड्ने परिस्थिति छैन। खाई नखाई दुःख पाएर एकचोटि अब आम नेपालीहरूको पुस्ता पुस्तालाई सुधार गर्नको निम्ति, नेपाललाई बचाएर अगाडि बढाउनको निम्ति हामी सोच्न पर्ने परिस्थिति सिर्जना भएको छ। जेनजीका नाममा हिजोका राजाका विरुद्धमा, पञ्चायतका विरुद्धमा, राणा शासनका विरुद्धमा लडाइँ लडे जस्तो अब आन्तरिक लडाइँ लडेर हुने स्थिति छैन र अब बाह्य शक्तिको विरुद्ध पनि लड्न पर्ने परिस्थिति सिर्जना भएको छ। र भाइ फुटे गवार लुटे, आफू आफैमै फुट भएर हामी आम नेपाली एकजुट भएर जात जाति नभनेर, लिङ्गभेद वर्गभेद नभनेर अगाडि बढ्न पर्ने परिस्थिति सिर्जना भएको छ। को युवा, को वृद्ध, को यङ, को के भन्ने स्थिति छैन। अहिले हामी एकजुट भएर नेपाललाई शासन गर्ने शासकहरूले पनि अहिलेसम्म राम्रोसँग अगाडि लानको निम्ति सकेनन्। त्यो नसक्नुको कारणभित्र पनि आन्तरिक तथा बाह्य शक्तिको चलखेल नै छ र त्यसलाई अब हामी एकजुट भएनौँ भने बाह्य चलखेलले आन्तरिक शक्तिहरूमा, आन्तरिक हाम्रा पुस्ताहरूमा चलखेल गराइरहन्छ। अर्काको इसारामा नाच्ने प्रवृत्ति अब अन्त्य गर्नुपर्दछ। यो वा त्यो बहानामा अहिलेको जेनजी आन्दोलन जुन गराएका परिदृश्यहरू देखिए, दलाई लामाका TOB Tibetan original blood ग्रुपका सुटरहरूदेखि लिएर इन्टरनेसनल सुटर अन्य घुसेर यो नेपाललाई छिया छिया पारिसके। हिजो पञ्चायतको विरुद्ध लडियो, राणाका विरुद्ध लडियो, गणतन्त्र घोषणा गर्न राजाका विरुद्ध लागेर घोषणा गरियो, गणतन्त्र ल्याइयो भनेर अब आन्तरिक लडाइँ लड्ने स्थिति छैन। राजा हिजोका राजाका बचेका अवशेषहरूदेखि लिएर सम्पूर्ण आम नेपालीहरू अब एकजुट भएर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ। भाइ फुटे गवार लुटे भने जस्तो गरी हामी अर्काको इसारामा, अर्काको दलाल, अर्काको इसारामा हामी भाँडाका टट्टु बनेर हिँडेर नेपाललाई सधैँ सधैँ सधैँको लागि विकसित बनाउन सक्ने स्थिति, नेपाललाई परिवर्तन गर्न नसक्ने स्थिति भइरहेका छन् र हामी फुट होइन जुट भएर अगाडि बढ्नुपर्ने जरुरी छ। अहिले प्रत्यक्ष संलग्न भइरहेका अन्तर्राष्ट्रिय शक्तिहरूले त्यो परिदृश्य देखाइरहेका छन् र अझै पनि छिया छिया पार्ने परिस्थितिमा छन् र बुढा जेनेरेसनको नाममा नयाँ जेनेरेसन भनेर जेनजी युवाका नाममा अब फेरि अब अरू जेनेरेसन, why generation या जेनेरेसन भनेर राजावादीका नाममा उल्काउनेदेखि लिएर अन्य परिस्थिति सिर्जना गर्दै देशलाई अझै भुमरीमा हाल्दै अगाडि बढाउने परिस्थिति सिर्जना भएको छ। यसमा सजग भएर अगाडि जानुपर्ने परिस्थिति भएको छ। जेनजी युवाहरूले जेनजीहरूको नामबाट सञ्चालित भएको आन्दोलन कति स्वच्छ, कति अस्वच्छ, कतिपय असल जेनजीहरूको भावना विपरीतको देश खरानी बनाएर यो परिस्थिति सिर्जना हुन पुग्यो र असली जेनजीहरूले आन्दोलन गरेकोमा घुसपेट भएर अन्तर्राष्ट्रिय सुटरहरूको सुटिङ भएर यो परिस्थिति सिर्जना हुन पुग्यो। नेपालीहरूलाई मार्ने कामहरू अन्तर्राष्ट्रिय सुटरहरूबाट भएको छ। यहाँका पुलिस, आर्मी, पुलिस र सुरक्षाकर्मीहरूको नाम भाँजो हालेर, यहाँका केही शासकहरूको नाम भाँजो हालेर विदेशी शक्तिहरू खेल्ने कामहरू भएको छ। यसभित्र शासकहरूले पनि राम्रो शासन गर्न सकेनन्, त्यो परिस्थिति पनि हो र शासकहरूलाई मात्रै अब दोष दिएर हामी सुख पाउनेवाला छैनौँ। हिजोको राजालाई दोष दिएर, हिजोको पञ्चेहरूलाई दोष दिएर, हिजोको राणा या राणाकाललाई दोष दिएर, अहिलेका कम्युनिस्ट, काङ्ग्रेस, माओवादी, रासोपालाई दोष दिएर, स्वतन्त्र बनेर आएका प्रतिनिधिहरूलाई दोष दिएर आफू आफूमा दोष आफू गरेर अब हामी उम्किनेवाला छैनौँ र हामी आम नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसको निम्ति हामी एकजुट हुनुपर्ने बेला भएको छ। अर्काका इसारामा हामीले जसले जे भन्यो, जसले जता उस्काउँछ उही हिसाबले उस्किने बेला उस्किएर बकिएर नेपाललाई छिया छिया ध्वस्त बनाउने प्रचुर सम्भावना, अथाह सम्भावना भएका देशलाई जलस्रोतको ठुलो सम्भावना भएको देश, खनिजयुक्त देश, सबै तत्त्वले भरिपूर्ण भएको देशभित्र अरू देशले आँखा लगाएर हामीलाई पछाडि पार्ने काम गरिरहेको छ। यसको निम्ति हामीले अर्काले अनुदान दियो, एनजिओ परिचालन गरेर डलर लिएर परिचालन गर्यो भनेर अहिले जस्तै भ्रष्टाचार विरोधी आन्दोलनको निम्ति बारबारा फाउन्डेसनले हामी नेपाल जस्ता सुदन गुरुङ परिचालित भएका हामी नेपालका संस्था जस्ता बारबारा फाउन्डेसनभित्रका अहिले जुन अहिलेका सरकारभित्र प्रतिनिधि त्यस्ता आएका छन् भन्ने भनाइहरू आएको छ। यो हिसाबले अर्काको भाँडाको टट्टु बनेर हामी अगाडि सर्ने प्रवृत्तिले नै नेपालमा साँच्चै सिङ्गापुर भन्दा स्विजरल्यान्डभन्दा अगाडि बढ्न सक्ने, त्योभन्दा अझै राम्रो बन्न सक्ने सम्भावना भएको देश सधैँ सधैँका पुस्ताले, सधैँका नेपालीहरूले त्यो उपयोग गर्न पाउने परिस्थिति सिर्जनाको गराउनको निम्ति त्यो भरपुर त्यसको सम्भावनालाई उपयोग गर्ने गराउन हामीले अब विदेशीसँग, दात्री निकायसँग भिख मागेर हिँडेर त्यो गर्छौँ भन्दाखेरि अर्कोले भिख दिएको कुराहरू त हामीलाई त्यो बिखको रूपमा परिणत हुन सक्छ। बिख हुने भइरहेको छ। त्यो भिख लिएका अनुदान भनेको छ, यो पुल बनाइदियो, यो बाटो बनाइदियो, यो हाइड्रो पावर बनाइदियो, यो एयरपोर्ट बनाइदियो, यो खेल मैदान बनाइदियो भन्ने यी भिख भइरहेका छन् र त्यही बिख को रूपमा हामीलाई खेल्ने मैदान बनाइरहेको छ। जुन बाहिरी सहयोगले हामीले गरिरहेका छौँ। अब त हामी बाहिरी सहयोग, विदेशी सहयोगभन्दा जे जति दुःख सुख दुःख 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 गरेर विदेशमा विदेशीसँग टक्कर हान्ने हुनसक्छ, केही न केही कमजोरी कहीँ कतै सबै स्वच्छ हुन्न, मानव हो, कतै कमजोरी हुनसक्छ। दैविक शक्ति देवताहरूका पनि कमजोरी हुन्छन् भन्छन्, त्यस्तै हुनसक्छ, कमजोरी हुनसक्छ खोजी गर्दै जाँदा। तर विनोद चौधरी जस्तो एउटा चौधरी थारू जाति भनेर मधिसे धोती भनेर हेर्ने कम्युनिटीभित्रबाट विश्व टक्कर हान्ने विनोद चौधरी पनि त त्यहीँ छन्। त्यस्तै दुःख सुख गरेर विदेश गएर विदेशी सिटिजन लिएर बसिरहेका आम नेपालीहरूसँग पनि त्यो केही न केही क्षमता, इन्जिनियर डाक्टर पढे लेखेर पनि सम्पत्ति आर्जन गर्ने, आफ्नो पोजिसन बिजनेस व्यापार गरेर पनि पोजिसन सुधारेका आम विश्वमा भएका नेपालीहरू पनि छन्। ती आम नेपालीहरूले पनि अब सोचेर नेपाललाई विकास गर्नको निम्ति, अगाडि लैजानको निम्ति हामीले अब आफ्नै नेपालीहरूभित्रबाटै लगानी लगाएर हामीले विकास गर्न सक्छौँ। र हामीले यति विकास गर्दै जाँदा, भिख माग्दै जाँदा, अनुदानको रूपमा भिख माग्दै जाँदाखेरि पनि केही विकास त भएको छ। अहिले एमसिसीको नाममा विकास हुन खोजिरहेको छ। यसैभित्रबाट उसले दिनेभन्दा बढी नेपालको पर्सेन्ट लगानी लाउने पनि उनीहरूले परिचालन गर्दै यहाँ त हाम्रो नेपाली पैसाको केही पर्सेन्ट मात्रै विकास देखाउने हुन्। त्यही भएर विकास विदेशी अनुदान भनेका त्यस्तै भिख मागेका बिख हुन् र हामीले नेपाली लगाउन, नेपालीबाटै लगाउन सक्यौँ भने पनि ठिक छ, लगाउन सकेनौँ भने पनि अब अनुदान बिखको रूपमा नमागेर हामीले ऋणको रूपमा मागेर जानुपर्ने जरुरी छ। र अब ऋण लिएर हामीले तिर्न सक्छौँ, हामीलाई हेप्दैन नि। विदेशी ऋण लियो भने पनि नभए आफ्नै नेपालीहरूसँगबाट, कुनै उद्योगपतिहरूसँगबाट कुनै संस्थागत रूपमा लिन सकिन्छ। निजामती कर्मचारीहरूको कोष छ, अन्य यस्तै कोषहरू अरू कोषहरू छन्, खरबौँ खरबौँका कोषहरू परिचालन गर्न सकिन्छ र त्यो हामीले ऋणको रूपमा लिएर विकास गर्न सक्छौँ। ऋणहरू 1 अरब लागोस् न नेपालीका टाउकामा, विकास गर्दाखेरि लागेको ऋण हामीले स्वीकार्नुपर्छ। 1 अरब ऋण नेपाललाई स्विजरल्यान्डको टक्करमा लानको निम्ति 1 अरब ऋण एक नेपालीको टाउकामा पर्ने परिस्थिति भयो भने पनि विकसित पूर्ण विकसित देशको नागरिक भएर हामीले गौरव त मान्ने परिस्थिति त सिर्जना हुन्छ नि। त्यो ऋण त तिर्दै गइन्छ, सरकार परिचालन गर्नेहरूले त्यसलाई तिर्दै जाने वातावरण हुँदै जान्छ, आम्दानी हुँदै जान्छ हाम्रा विकासका कामहरूबाट। यी परिस्थिति सिर्जना गरेर अगाडि लान सक्ने परिस्थिति सिर्जना गर्नको निम्ति अब हामी एकजुट भएर आम नेपालीहरू त्यो ढङ्गले अगाडि बढ्न पर्ने जरुरी, एकजुट भएर अघि बढ्ने, मत मतान्तर नगरेर अघि बढ्ने र अब संविधान विपरीत छ कि संविधान अनुसार छ कि भन्ने कुराहरू विवाद गरेर लाने भन्दा अहिलेको परिस्थिति भनेको अब हामी सम्हाल्ने परिस्थिति हो। जेनजीका नामबाट भएको आन्दोलन पनि कुन रूपको आन्दोलन थियो र के हिसाबले गएको रहेछ, हामी जेनजीहरू कोही बुझेका कोही नबुझेका मध्ये कहाँ कहाँ रहेछौँ, कुन परिस्थितिमा रहेछौँ, कुन हिसाबले हामी आन्दोलनमा गएका थियौँ, कुन रूपले कुन माग गरेर गएका थियौँ र कहाँ पुग्यौँ, कुन परिस्थिति भयो, युवाहरूले नेतृत्व लिने भनेर गएको हो। अहिले अब कानुनविद पूर्व न्यायाधीशको हिसाबले उहाँले चलाउन सक्नुहुन्छ, सुशीला कार्कीले चलाउन सक्नुहुन्छ भनेर सुशीला कार्कीलाई बनाएर जिम्मा दिइएको छ। त्यो भएको कारणले हामी युवाहरूले बुढाहरूको विरोध गरेर बुढाले गर्न सक्दैनन् भनेर विरोध गर्दै जाँदा पनि त युवाहरू अल्लारेहरू अलिकति सबै कुराहरू सरकार चलाउने कुरा त्यति सजिलो कुरा होइन, जटिल छ, जटिल हुन्छ, अन्तर्राष्ट्रिय दबाब हुन्छ, अन्तर्राष्ट्रिय कुटनीति लगायतका विषयहरू जानेको हुनुपर्छ भन्ने कुराहरूले अनुभवको रूपमा हामीले सुशीला कार्कीलाई, ज्येष्ठ नागरिक सुशीला कार्कीलाई पनि त ल्याउन सक्यौँ। र अब त्यो भित्र उमेरको हिसाबले पनि सुशीला कार्की पूर्ण रूपमा अब उमेर अवस्थाको मान्छे होइन। यता पूर्व कर्मचारी राज्य संस्थाको उपयोग गरेको कारणले स्वच्छ व्यक्ति, पूर्ण स्वच्छ व्यक्ति पनि त होइन भन्ने कुराहरू आइरहेका छन्। त्यस्तै कुलमान घिसिङदेखि लिएर अन्य मन्त्रीहरूमा ल्याइएका मान्छेहरू पनि एजकै हिसाबले पनि सबै कुरा सोचे जस्तो छैन भने स्वच्छ छविको हिसाबले पूर्ण स्वच्छ छवि भएको हुन् भन्न सक्ने परिस्थिति सिर्जना भएको छैन र छानबिनका कुराहरू उठिरहेका छन्। यसो भएको कारणले अब हामी यस्ता कुराहरू, अर्काले उल्काएका कुराहरू, अर्काले जे भन्यो त्यसको पछाडि लागेर अघि बढ्यौँ भने नेपाललाई ध्वस्त बनाउने बाहेक अरू परिस्थिति सिर्जना हुन सक्दैन। त्यस्तै नेपाललाई बनाउनको निम्ति अब चुनावमा जाँदाखेरि ठिक हुन्छ कि चुनावमा जाँदाखेरि पनि अब जेनजीहरूले पूर्ण रूपमा सत्ता कब्जा गरेर हिजोको माओवादीले सशक्त द्वन्द्व हतियार उठाएर जाँदा त पूर्ण सत्ता कब्जा गर्न नसकेर संविधान संशोधन गरेर संसद पुनर्स्थापना नभएको संसद पुनर्स्थापना गरेर जानु परेको हो भने अहिलेको संसदलाई जो विघटन गरेर अगाडि जाँदाखेरि कस्तो परिस्थिति सिर्जना हुने हो। अब त्यो संसद पुनर्स्थापना गरेर अहिलेका राजनीतिक दलहरूलाई समावेश गरेर उनीहरूसँग सल्लाह गरेर उनीहरूलाई पनि राजी हुनुपर्ने, ती राजनीतिक दलहरू पनि अब राजी हुनुपर्ने परिस्थिति छ। देश डुब्न दिने कि अब लडाइँ गरेर सत्ता कब्जा गर्छौँ, संसद पुनर्स्थापना भएपछि पूर्ण हाम्रै हो भन्ने परिस्थिति सोच्ने स्थिति छैन। र संसद पुनर्स्थापना भयो भने पनि हामी सबै मिलेर आम नेपालीहरूको भावना अनुसारको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लड्नको निम्ति पनि हामीले संविधान संशोधन गर्न सक्छौँ। अनि अब अन्य भ्रष्टाचार नियन्त्रणका कुराहरूलाई, संवैधानिक आयोग परिपूर्ति गर्ने कुराहरूलाई, केही संवैधानिक निकायहरू परिपूर्ति गर्न नसकेकाले, पदपूर्ति गर्न नसकेका कारणले अहिलेको रफ्तार अघि बढ्न नसकेको हो। काङ्ग्रेसभित्रका आफ्नै समस्या, एमालेभित्रका आफ्नै समस्या लगायतका सत्तादेखि बाहिर रहन पुगेकाहरूको आफ्नै समस्या, सत्ता बाहिर बसिएकालाई बढी उपेक्षित गरिने, उपेक्षित भएका बढी चिल्लाहट र बढी नै हामी सकियौँ कि भन्ने, अत्यन्तै हामी केही छैनौँ कि भन्ने गरी केही संसारै गुम्यौँ कि हामी हाम्रो केही भएन रहेन कि जस्तो चिल्लाहटले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको हो। र हामी आम नेपालीहरू हाम्रो नेपाल भित्रै छौँ, नेपाललाई हामीले फेरि पनि अगाडि बढाउन सक्छौँ। त्यसको निम्ति हामी मिलेर अगाडि जानुपर्ने जरुरी छ। त्यो ढङ्गले अगाडि जानको निम्ति हामीले जेनजीले पनि, जेनजीलाई परिचालन गर्नेहरूले पनि सोच्नुपर्ने परिस्थिति छ। र हामी अब अर्को आन्दोलन गर्ने र देशलाई भुमरीमा पार्ने परिस्थिति सिर्जना गर्नु हुँदैन र एउटा निकास निकालेर अगाडि जानुपर्ने परिस्थिति छ। संविधान संशोधन गरेर संसद पुनर्स्थापना गरेर जाँदाखेरि जेनजीका प्रतिनिधिहरू पनि त्यसमा समावेश गरेर जान पनि सकिने स्थिति हुन्छ र अर्को चुनाव गरेर जाने परिस्थिति सिर्जना गर्नको निम्ति पनि दलहरूलाई उपेक्षा गरेर जाने र निर्दलीय बनाउने हो भने हिजोका निर्दलीयहरूलाई हामीले आन्दोलन गर्नुपर्ने जरुरी थिएन। निर्दल बनाउनको निम्ति एकतन्त्रीय राणा शासन पनि थियो, एकतन्त्रीय अब सक्रिय राजतन्त्र थियो। ती ती कुराहरूबाट हामीले बहुदल बोल्न पाउने, सङ्गठन गर्न पाउने, आन्दोलन गर्न पाउने, सङ्घ सङ्गठन खोल्न पाउने परिस्थिति सिर्जना गर्नको निम्ति नै बहुदल हो। त्यो भएर एकदलीय निर्दलीय अब दलहरू बाहेक हामी चुनावमा जान्छौँ, दलहरूलाई हामीले उपेक्षा गर्छौँ भनेर जेनजीहरूले सोचेर त्यो परिस्थिति सिर्जना भएको पनि छैन, त्यो हिसाबले जितिएको पनि होइन। त्यो हिसाबले सोच्नुपर्ने जरुरी छ र त्यो हिसाबले अघि जानुपर्ने छ र आम नेपाली र विश्लेषकहरूले पनि त्यो हिसाबले विश्लेषण गर्नुपर्ने जरुरी छ र त्यही हिसाबले राष्ट्रको निकास, राष्ट्रको गाँठो फुकाउन पर्ने, राष्ट्रलाई अगाडि बढाउनु पर्ने छ। हस्त।